मत्तीको सुसमाचार 3:1-7 पद हामी पढ्न लागेका छौँ। त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एउटा कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझा बनाऊ। यूहन्नाले ऊँटको रौँको वस्त्र लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। तिनको खानेकुरो सलह र बनमह थियो। यरूशलेम र सबै यहूदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनी कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। तब फरिसी र सदुकीहरूमध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? अहिले भर्खर पढेको खण्ड एकजना व्यक्तिको बारेमा छ, जसलाई बाइबलले बप्तिस्मा दिने यूहन्ना भनेर भन्छ। उसको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखि अचम्मको कुराहरू भेटाउनुहुन्छ जो मान्छेमा प्राय देखिँदैन। अनि आधुनिक सेवकाईको तरिकाहरूलाई हेर्नु हो, सेवकाईको मेथड्सहरूलाई हेर्नु हो, या प्रचार विज्ञानको तरिकाहरूलाई हेर्नु हो भने यो मान्छे फेल। किनकि उसको सेवकाई गर्ने तरिका आधुनिक सेवकाई गर्ने तरिकामा पास हुनै सक्दैन। र पनि यो मान्छेको जीवनले यस्तो अचम्मको प्रभाव उत्पन्न गरेको छ। अनि के चाहिँ थियो त उसको जीवनमा भन्ने कुरालाई आज साँझ हामी केही पल केलाउन लागेका छौँ। उसको जीवनलाई हेर्नुभयो भनेदेखि उसले प्रचार चाहिँ उजाड स्थानमा गर्थ्यो अरे। उजाड स्थान भनेको चाहिँ सहर बजार नभएको ठाउँ, मरुभूमि, रुखो डाँडाहरू मात्र भएको। आधुनिक सेवकाईको कन्सेप्टले चाहिँ के भन्छ भनेदेखि मान्छे जहाँनिर धेरै छ त्यहाँनिर सेवकाई हुनुपर्छ। अनि धेरै जसो मान्छेले सेवकाई चाहिँ मान्छे भएको ठाउँमा लैजाँदछ, त्यो पनि नराम्रो छैन। अनि सेवकाई सफल हुनुको लागि चाहिँ हामी सहरमा जानुपर्छ, क्राउडेड एरियामा जानुपर्छ भन्ने धेरै मान्छेले सोच्दछ। यी पहाडमै पनि तपाईँले हेर्नुभयो भनेदेखि सेवकाई गाउँको कुना सुरु भयो भने हरेकको कोसिस चाहिँ सिलगढी पुर्याउने हुँदछ। या सिक्किमको कुनै कुनामा सुरु भयो भने पनि सिलगढी गएन भने पनि कमसेकम मेरो सेवकाई मौलाउनु हो भने चाहिँ गान्तोक सर्नुपर्छ भन्ने धारणा हुँदछ। तर यो मान्छेको सेवकाई गर्ने तरिकाले त्यो सबै सोचलाई चाहिँ भत्काइदिएको छ। यो मान्छेले प्रचार चाहिँ सहरमा होइन, उजाड स्थानमा थालेको छ। मरुभूमिमा रुखो डाँडाहरू भएको ठाउँमा उसले प्रचार थालेको छ। उसले कसलाई चाहिँ प्रचार गर्यो होला भन्ने मनमा प्रश्न आउँछ। त्यो बाटोमा हिँड्ने, त्यो फटाक फुटुक आउने मान्छेलाई चाहिँ उसले नि परमेश्वरबाट प्रेरणा भएको कुराहरू सुनाउन सुरु गरेको छ। वाक्कै पनि लागेको छैन उसलाई। मान्छेको भिड नदेख्दाखेरि ऊ हरेस खाएको छैन। उसको प्रचार चाहिँ उसले सहरमा होइन, भिडमा होइन, उजाड स्थानमा गरेको छ। आधुनिक रूपमा यो सिद्धान्तलाई हेऱ्यौँ भने ऊ फेल हुन्छ। उसको लुगा फाटालाई नै हेर्नुभयो भने पनि ऊ सेकेन्ड टाइम फेल हुन्छ। किनभने प्रचार कलाले के सिकाउँदछ, लुगा चटक्कै परेको हुनुपर्छ। तपाईँहरू विश्वास गर्नुहुन्छ कि हुँदैन, एउटा ठुलो कन्फरेन्समा म गएको थिएँ अनि वक्ता थियो त्यो साँझ, तर के भएर त्यो वक्ताको अनुवादक चाहिँ आइपुगेन रहेछ। अनि म तल अडियन्समा बसेको एकजना मान्छेले मलाई देखेर जबरजस्ती अनुवाद गर्नु माथि लग्यो। हाम्रो अनुवादक आइपुगेन अनि अनुवाद गरिदिनुहोस् न भनेर लग्यो। अनि म स्टेजमा गएँ, अब अनुवाद गर्नुको लागि उभिएको थिएँ। भरे त त्यो कन्फरेन्सको एकजना लिडर आइपुगेछ, मलाई देखेर नि, खोइ तपाईँको टाई अरे, तपाईँ सुट्नलाई आउनुभयो अरे मलाई।
म टी सर्टमा थिएँ, जिन्समा थिएँ। अनि मैले भने म अनुवादक होइन पनि। अनि अर्को प्रश्न चाहिँ के हो भने के टाई बिना सेवकाई हुँदैन भने मैले, बटन नलागेको सर्ट या कोट नलगाइकन सेवकाई हुँदैन भनेको। उहाँले मलाई के भन्नुभयो, तपाईँले होमिलेटिक्स बुझ्नु भएको छैन रहेछ अरे। उहाँले मलाई नि त्यत्रो विश्वास गर्नुहुन्छ, 600-700 मान्छेको अगाडि चाहिँ त्यसो भनेको। अनि मैले उहाँलाई भने अब तपाईँलाई अनुवादक चाहिएको हो, अब मलाई चलाउनुहुन्छ भने यो टी सर्टमै चलाउनु पर्यो, अब तपाईँलाई टाई लागेको मान्छे चाहिन्छ भनेदेखि चाहिँ म यहाँबाट उत्रिन्छु भने। अब उसलाई साह्रो पर्यो, किनकि त्यति बेला त्यो साँझ अनुवादक चाहिएको थियो। तर उहाँले मलाई एकछिन रोक्नु लगायो अनि क्वायरलाई गीत गाउनु लगायो, दुई तिनवटा गीत गाउँदै गर है भनेर मलाई स्टेजको पछाडि उभ्याएर 15 मिनट हराएको थियो। कसको कोट लिएर आएछ अनि कसैको टाई लिएर आएछ, अनि मलाई त्यो कोट र टाई लगाउनु लाएर त्यहाँदेखि स्टेजमा उभ्यायो है त। अनि म उहाँलाई नराम्रो सोच्दिनँ, उहाँको सोच अब त्यो खालको सोच छ जसले चाहिँ स्टेजमा उभिएपछि टाई लाउनुपर्छ भन्ने। तर आधुनिक प्रचार कलाको यो सोचलाई चाहिँ हेर्नु हो भने यूहन्ना यहीँ नै फेल हुँदैछ, किनकि उसको लुगा त सहर बजारको मान्छेले लाउने भद्र लुगाधरी पनि थिएन। उसको लुगा चाहिँ नि ऊँटको रौँले बनिएको लुगा उसले लगाएका थिए। उसको कम्मरा बाँधेको पेटी चाहिँ छालाको पेटी थियो। उसको खाने कुराहरूको मेन्यु हेर्नु हो भने पनि बनमह खान्थे र सलह खान्थे। कस्तो अचम्मको अनौठो विचित्र किसिमको मान्छे, जसलाई आधुनिक रूपमा हेऱ्यो भने मान्छेले सेवकाई गर्नु सक्छ र भन्ने। उसको वेशभूषा हेर्दाखेरि एजुकेटेड देखिँदैन। उसको सेवकाई गर्ने तरिका सहर बजारमा होइन उजाड स्थानमा छ। लुगाफाटा लाउने तरिकालाई हेऱ्यौँ भनेदेखि ऊँटको रौँको लुगा लाउने मान्छे, खाने कुरो चाहिँ बनमह र सलह खाने मान्छे। अनि म चाहिँ आधुनिक प्रचारको सिद्धान्तको टेस्ट लिने मान्छे चाहिँ हो भने माथिदेखि तलसम्म मान्छेलाई फेल गरिदिन्छु, यो मान्छेले सेवकाई गर्नु सक्दैन। तर यो मान्छेले नि उजाड स्थानमा त्यो बाटो हिँड्ने एकजना, दुईजना, तिनजना मान्छेलाई भए पनि परमेश्वरबाट पाएको कुरा चाहिँ उसले सुनाउन सुरु गरेको छ। तर उसको सेवकाईको प्रभाव चाहिँ यस्तो चाहिँ बढेर गएको छ, त्यस्तो त्यो उजाड स्थानमा बस्ने मान्छेले प्रचार गरेको सुन्नु चाहिँ नि सारा यहुदियाको इलाका नै उठेर आयो अरे। यहुदियाको इलाका उठेर आयो, यर्दन नदीको इलाकाको सबै मान्छेहरूको भिड त्यहाँनिर आउन सुरु भयो अनि भिड जम्मा हुन सुरु भयो। एकजना, दुईजना, तिनजना होइन, तर सारा इलाका नै उसको प्रचारले खिचेर उतर्फ आउन सुरु भयो। यहुदियाको मानिसहरू, यर्दनको मानिसहरू। अब यहुदिया र यर्दनको मानिसहरू आए भन्दाखेरि त्यो आफै आफमा एउटा अचम्मको कुरा हो। यस्तो त्यो लुगा पनि लाउनु नजान्ने, कहाँ प्रचार गर्नु भनेर सही रूपले खुट्याउन पनि नसक्ने जस्तो देखिने मान्छेले गरेको प्रचारभित्र चाहिँ के चाहिँ थियो जसले सारा यर्दन र यहुदियाका इलाकाको मानिसहरूलाई भिडको साथमा खिचेर ल्याए भनेर हामी प्रश्न गर्छौँ। तब पत्याउनुहुन्छ त्यो भिडमा आउने मानिसहरूमा चाहिँ यहुदियाको र यर्दनको इलाकाको मान्छेहरू मात्र थिएन अरे, यरुसलेम जस्तो सहरको मानिसहरू पनि भिडको साथ उसको मिटिङमा आउन सुरु भयो अरे। अब तपाईँहरूले सोच्नुहोस्, यरुसलेम चाहिँ अब सिक्किमको सन्दर्भमा हेर्नु भने गान्तोकको मान्छेहरू जस्तो हो, जहाँ सबैले सोच्छ पढेको मानिसहरू बस्छ, गतिलो मानिसहरू बस्छ, एजुकेटेड मान्छेहरू बस्छ। इन्डियाको सन्दर्भमा हेर्नु भने दिल्लीमा बस्ने मानिसहरू जस्तो हो। अमेरिकाको सन्दर्भमा हेर्नु भने न्युयोर्क या त लस एन्जलसमा बस्ने मानिसहरू जस्तो हो। अमेरिकाको सन्दर्भमा हेर्नु भने न्युयोर्कको मान्छेले जोसुकैलाई के गर्दैन, पत्याउँदैन, किनकि उनीहरू हाइली एजुकेटेड, एलिट, समाजको उच्च ओहदामा पुगेको मान्छे जसले जोसुकैलाई पत्तो दिँदैन। यरुसलेम भन्दाखेरि चाहिँ नि अमेरिकाको न्युयोर्क भनेको जस्तो हो, लस एन्जलस भनेको, इन्डियाको दिल्ली भनेको जस्तो हो, सिक्किमको गान्तोक भनेको जस्तो हो, जसले जोसुकैलाई पत्तो दिँदैन। तर यो प्रचार गर्नु नजान्ने जस्तो देख्ने मान्छेको मिटिङको चर्चाले चाहिँ नि यरूशलेम जस्तो ठाउँको मान्छेलाई नि खिचेर नि उसको वचन सुन्नको लागि ल्यायो अरे। अचम्म लाग्दैन? यसो हेर्नु, उनी फेल हुनुपर्ने मान्छे हो, तर उसको प्रचारभित्र चाहिँ केही छ जसले इलाका इलाकाको मान्छेलाई खिचेर ल्याउँदैछ। यरूशलेम जस्तो एलिट सिटीको मान्छेलाई खिचेर त्यस ठाउँमा ल्याउँदैछ। अनि सुन्दर कुरा चाहिँ के छ भनेदेखि उसको मिटिङमा मान्छे खिचेर मात्र आएको छैन, उनीहरूको जीवन परिवर्तन हुनु सुरु भएको छ। अनि त्यो जीवन परिवर्तनलाई स्वीकार गर्ने मानिसहरू चाहिँ गाउँ बस्तीका स्कुलको उच्च शिक्षा प्राप्त नगरेका मानिसहरू मात्र थिएनन्। उसले प्रचार गर्दै गएको भिडमा नि आफ्नो जीवनलाई परिवर्तन गर्नका लागि बप्तिस्मा लिन लाइन लाग्ने मानिसहरूमा चाहिँ शास्त्रीहरू पनि थियो अनि फरिसीहरू पनि थिए। शास्त्री भनेको चाहिँ को तपाईँलाई थाहा छ? अहिलेको जमानामा चाहिँ थियोलोजियन्सहरू। फरिसीहरू भनेको को तपाईँलाई थाहा छ? हाइली एजुकेटेड, पोलिटिकल इन्फ्लुएन्स भएको, वचनको ज्ञान भएको, बाइबल खर्लप्पा खाएको, अनि पछाडिपट्टि डिग्रीहरूको लामो लिस्ट नदेखेसम्म जोसुकैलाई नपत्याउने मान्छेहरू। तपाईँलाई थाहा छ, कोही कोही बेला धेरै उच्च शिक्षा प्राप्त गर्ने ओहदामा जब हामी पुग्छौँ नि, हामीलाई जोसुकैले गरेको प्रचार पच्दैन, जोसुकैले गरेको प्रचारमा गहकतै देख्दैन, यसको प्रचार गर्ने तरिका भएन, यसले वचनको व्याख्या सही गरेन भन्ने क्रिटिकल माइन्ड भएका मानिसहरू कोही कोही बेला हुँदछ है उच्च शिक्षाको त्यो लेभलमा पुग्ने। तर यो ऊँटको छाला लाउने, उजाड स्थानमा प्रचार गर्ने, अनि प्रचार गर्ने तरिका पनि उसको फर्स्ट लाइन चाहिँ के थियो अरे भन्नुहोस् त? दाजुभाइ दिदीबहिनीहरूबाट सुरु गर्थेन अरे। आज तपाईँलाई यो मिटिङमा स्वागत छ, तपाईँलाई देख्दा खुसी लाग्योबाट सुरु हुन्थेन अरे। उसको प्रचार चाहिँ केबाट सुरु हुन्थ्यो अरे? साँपको बच्चाहरूबाट सुरु हुन्थ्यो अरे। क्या अचम्मको छ यो मान्छे, सहरमा प्रचार नगरेर उजाड स्थानमा प्रचार गर्दैछ। भद्र लुगा अहिलेको स्ट्यान्डर्डमा टाई सुट नलगाएर ऊँटको रौँले बनेको लुगा लाउने मान्छे, काँटा चम्चीले खाने होइन फटेङ्ग्रा टिप्दै खाने मान्छे अरे। सलह भनेको चाहिँ फटेङ्ग्रा हो। जङ्गलमा मह काटेर के गर्दै आउने? हात चाट्दै आउने मान्छे। प्रचार गर्ने तरिका नै हेर्नु हो भनेदेखि नि प्रिचिङको ट्रेनिङ पाएको मान्छेले गरेको जस्तो प्रचार छैन। उसको प्रचारको फर्स्ट सेन्टेन्स नै नि केबाट सुरु भएको छ? साँपको बच्चाहरूबाट सुरु भएको छ है त। तपाईँ र म या अहिलेको आधुनिक स्ट्यान्डर्डले चाहिँ हेर्नु हो भनेदेखि यो मान्छे fail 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 हुने मान्छे हो। तर यो मान्छेको मिनिस्ट्रीमा नि केही चाहिँ छ जसले भिड खिचेर ल्याउँदैछ, सहर सहर पल्टिएर आउँदैछ। यरूशलेम जस्तो एलिट र एडभान्स सिटीको मान्छेले उसको कुरा सुन्नु आउँदैछ। शास्त्री र फरिसी जस्तो थियोलोजियनहरूले उसको कुरा सुन्दाखेरि चाहिँ जीवन परिवर्तनको लागि फैसला गरेको छ, पाप पश्चातापको लागि बप्तिस्माको लाइनमा लाग्ने फैसला गरेको छ। अनि केही दिन अगाडि बाइबलको यो खण्ड पढ्दै गर्दाखेरि नि मेरो मनमा प्रश्न उब्जन सुरु भयो, कसरी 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 प्रभु, मेरो मार्कसिटले हेर्नु हो भने चाहिँ मान्छे फेल हो, नहुनु पर्ने हो यस्तो। आजको दिन यसरी साँपको बच्चा भन्ने प्रचार चाहिँ सुरु गऱ्यो भने चर्च रित्तै हुन्छ। आजको दिन प्रचार गर्नु आउँदा मह चाहिँ चाड्दै आयो भनेदेखि मान्छेले के चाहिँ सोच्छ होला? हामीले त मिनिस्ट्रीलाई सहर बिचमा लाने फैसला गऱ्यौँ, यो मान्छेले कहाँ थालेको छ? उजाड स्थानमा थालेको छ। र पनि उसको इम्प्याक्टलाई हेर्नुहोस्, इलाका परिवर्तन भएको छ, सहर परिवर्तन भएको छ, जीवन परिवर्तन भएको छ, ट्याक्स कलेक्टर परिवर्तन भएको छ, सिपाहीहरू परिवर्तन भएको छ। के चाहिँ थियो त प्रभु यो मान्छेको जीवनमा? के चाहिँ थियो, के चाहिँ थियो? मैले यसको जीवनलाई हेर्ने कोसिस गरेँ। तर बाइबलमा तपाईँले बप्तिस्मा दिने यूहन्नाको जीवनको साह्रै धेरै कुराहरू भेटाउनुहुन्छ, उसको जन्मको कुरा भेटाउनुहुन्छ, अनि उसको सेवकाईको एउटा ब्रिफ एकाउन्टलाई तपाईँले भेटाउनुहुन्छ, साह्रै धेरै विवरण छैन।
तर जति पनि विवरण बाइबलभित्र छ, त्यो विवरणलाई हेर्दै लाँदाखेरि नि मलाई लाग्यो केही क्लुहरू चाहिँ मैले भेटाउन सुरु गरेँ, केही चाबी, केही सङ्केतहरू। अनि मलाई के लाग्यो भनेदेखि हामीले त्यस कुरालाई चाहिँ बुझ्यौँ र त्यसलाई समात्न चाहिँ जान्यौँ भनेदेखि नि हामीले लगाएको लुगाले होइन, तर हामीले जिएको त्यो जीवनले चाहिँ मान्छेको जीवनमा नि परमेश्वरको प्रभावलाई उत्पन्न गर्न सुरु गर्छ। अब त्यो चाहिँ के चाहिँ थियो त भनेर हेर्नु हो भने हामी केही कुराहरूलाई बिस्तारो हेर्दै जानेछौँ। लुकाको सुसमाचारमा आउनुहोस्, 3:1 र 2 पदलाई पढौँ। कैसर तिबिरियासको शासनकालको 15औं वर्षमा पन्तियस पिलातस यहुदियाका हाकिम थिए। त्यसबेला हेरोद गालिलका शासक थिए। तिनका भाइ फिलिप इतुरिया र त्राकोनितसका शासक थिए अनि लुसानियस अबिलेनेका शासक थिए। हन्नास र कैफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाको छोरा योहन्ना कहाँ आयो। यो मान्छेको जीवनलाई यसो हेर्दै लाँदाखेरि बाइबलले साह्रो मजाले भन्छ, उजाड स्थानमा बस्ने जकरियाका छोरा योहन्ना कहाँ परमेश्वरको वचन आयो। यसो विचार गर्दाखेरि तपाईँले के चाहिँ बुझ्नुहुन्छ भनेदेखि नि यो मान्छेसित चाहिँ नि परमेश्वरबाट प्राप्त गरेको प्रकाश छ। परमेश्वर उसित बोलेको छ, त्यति बेलाको समयको बारेमा बोलेको छ, त्यति बेलाको परिस्थितिको बारेमा, त्यति बेलाको जमानाको बारेमा, त्यति बेलाको समाजको बारेमा यो मान्छेसित के छ भन्नुहोस् त, फ्रेस रेभुलेसन छ, परमेश्वरबाट आएको ताजा प्रकाश छ। परमेश्वरसितको घनिष्ठतामा उसले परमेश्वर बोलेको सुन्दैछ, परमेश्वरले दिएको प्रकाशलाई उसले प्राप्त गर्दैछ। यसकारण उसले जब उजाड स्थानमा प्रचार जब गर्छ, साँपका बच्चा हो भन्ने सेन्टेन्सबाट सुरु गरेको प्रचारभित्र पनि मान्छेले नि यस्तो खालको ताजापनलाई महसुस गर्दैछ जो त्यति बेलाको जमानाको अरूले गरेको सेवकाईभित्र थिएन। फरिसीले पनि प्रचार गर्थे, तर उसको प्रचारमा केही चाहिँ अलगै छ। शास्त्रीले पनि प्रचार गर्थे, तर तिनीहरूको प्रचारमा अलगै कुराहरू छ। त्यति बेलाको जमानाको टिचरहरूले सिकाउने गर्दथे, रब्बीहरू थिए, तर तिनीहरूको शिक्षादेखि अलगै नै यूहन्नाको प्रचारभित्र चाहिँ मान्छेले एउटा केही कुरा चाहिँ यस्तो खालको कुरा देख्दैछ जो चाहिँ अरूको कुरामा, अरूको शिक्षाभित्र छैन। अनि त्यसले चाहिँ मान्छेलाई खिचेर नि ऊतर्फ ल्याउँदैछ। अनि त्यो चाहिँ के थियो भन्नुहोस् त, परमेश्वरबाट पाएको फ्रेस रेभुलेसन, परमेश्वरबाट पाएको प्रकाश, परमेश्वरले बोलेको कुराहरू उसले महसुस गरेको छ, सुनेको छ, चाल पाएको छ। किनभने वचनले भन्छ परमप्रभुको वचन उजाड स्थानमा यूहन्ना कहाँ आयो। तपाईँ र मेरो लागि शक्तिशाली सत्यता चाहिँ के छ भनेदेखि नि, तपाईँ र मैले परमेश्वरको प्रकाशलाई चाहिँ प्राप्त गर्न सिक्यौँ, परमेश्वर बोलेको सुन्ने कलालाई विकसित गर्यौँ, अनि परमेश्वरले हरेक दिनको लागि दिने मार्गदर्शन, सल्लाह, प्रकाश, गाइडेन्स, टिचिङलाई चाहिँ हामीले समात्न चाहिँ जान्यौँ भनेदेखि नि तपाईँ यस्तो खालको मान्छे बन्नुहुन्छ। तपाईँ पास्टर होइन होला, तर तपाईँ अफिसमा जानुहुन्छ, मान्छेले तपाईँले केही कुरा बोकेको चाल पाउँदछ। तपाईँ ट्याक्सी ड्राइभर हुनुहुन्छ होला, प्रचारक होइन होला, तर तपाईँ स्ट्यान्डमा जाँदाखेरि नि भिडको बिचमा नि मान्छेले तपाईँलाई अलगै चिन्न सुरु गर्दछ, किनभने तपाईँले परमेश्वरको प्रकाश बोक्नु भएको छ, परमेश्वरको उज्यालोलाई बोक्नु भएको छ। तपाईँ स्कुलमा टिचिङ गर्न जानुहुन्छ, तपाईँ प्रचार गर्ने मान्छे होइन, तर तपाईँले बोल्दा, तपाईँले जिउँदाखेरि नि मान्छेले के चाल पाउन सुरु गर्दछ, यो भिडको बिचमा नि यसले बोकेको कुरा चाहिँ अलगै छ। अनि उनीहरू तपाईँतर्फ खिच्न सुरु हुँदछ, अनि मानिसको भिडले तपाईँलाई खोज्न सुरु हुँदछ। आजको दिन चर्च यो ठाउँमा आइपुग्न जरुरी छ। हामीसित प्रोग्राम छ, हामीसित भवन छ, हामीसित ब्याङ्कको ब्यालेन्स पनि छ, हामीसित म्युजिक छ, सबै कुरा छ। तर अहिलेको समयमा परमेश्वरले दिँदै गरेको म्यासेज चाहिँ हामीसित छैन। परमेश्वर बोल्दै गरेको उहाँको प्रकाश चाहिँ हामीसित छैन, मार्गदर्शन चाहिँ हामीसित छैन भनेदेखि नि हामी चाहिँ के मात्र हौँ तपाईँलाई थाहा छ? अरूले पनि गाउँछन् नि, हामी पनि गाउँछौँ नि, त्यो भिडमा चाहिँ गाउने अर्को मान्छे मात्र हो। भाषण जसले पनि दिन्छ, प्रचार जसले पनि गर्छ नि, त्यो क्राउडमा नि हामी एकजना मान्छे मात्र हौँ, अनि त्यो भिडमा नि मान्छेले हामीमा त्यो भिन्नता देख्दैन। परमेश्वरले तपाईँलाई उहाँको जीवन बोकेको मान्छे बनाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई उहाँको उज्यालो बोकेको मान्छे बनाउन चाहनुहुन्छ। परमेश्वरले चर्चलाई चाहिँ नि अँध्यारो निष्पट्ट परिस्थितिभित्र चाहिँ एउटा यस्तो खालको उज्यालो बोकेको ठाउँ बनाउन चाहनुहुन्छ, जहाँनिर भएको उज्यालोले चाहिँ नि भिडलाई चाहिँ चर्चतर्फ खिचेर ल्याउँदछ, मान्छेतर्फ खिचेर ल्याउँदछ। हाम्रो चर्चलाई प्रभुले घरिघरि दिनुभएको एउटा प्रतिज्ञा चाहिँ के थियो भनेदेखि नि थुप्रै प्रतिज्ञाहरूको लिस्टमा one of the theme promises चाहिँ के थियो भनेदेखि यशैया 60:1-5 पद, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमेश्वरको महिमा तँमाथि उदाएको छ। घोर अँध्यारोले मानिसलाई ढाकेको छ, निष्पट्ट अँध्यारोले पृथ्वीलाई। तर त्यही अँध्यारोको बीचमा पनि तँ चाहिँ परमेश्वरको महिमाले चम्किन सुरु हुन्छस्। राजाहरू तेरो उज्यालोमा आउन सुरु हुन्छ, जाति जाति तेरो प्रकाशमा आउन सुरु हुन्छ, समुद्रको धन तँतर्फ आउन सुरु हुन्छ, तेरा छोराछोरी भनिने मान्छेहरू चाहिँ हात हातमा बोकेर ल्याइन्छ। आजको दिन म्युजिक जरुरी छ, तर जीवन परिवर्तन चाहिँ प्रकाशले मात्र हुँदछ। प्रोग्राम पनि जरुरी छ, तर प्रोग्राम नै हेर्नु हो भनेदेखि नि चर्चले भन्दा राम्रो प्रोग्राम चाहिँ सेकुलर अर्गनाइजेसनले बनाउन जान्दछ। त त्यो प्रोग्रामको होडमा नि हामी बेटर प्रोग्राम बनाउने कोसिसमा मात्रै लाग्यौँ भनेदेखि नि मान्छेले के गर्दछ, तपाईँ र ममा अनि ती प्रभु नपाएको संस्थाको बिचमा कुनै पनि भिन्नता देख्दैन। आजको दिन करारमा बसेको मान्छे र करारमा नभएको मान्छेको बिचमा संसारले हेर्दाखेरि नि देख्न सक्ने एउटै मात्र भिन्नता चाहिँ के हो? परमेश्वरको प्रकाश, परमेश्वरको सत्यता, परमेश्वरको जीवन, परमेश्वरको उज्यालो। यूहन्नाले चाहिँ परमेश्वरको फ्रेस रेभुलेसन पाएको छ, परमेश्वरको प्रकाश पाएको छ, परमेश्वरको उज्यालो पाएको छ। अनि उसले त्यो उज्यालोलाई चाहिँ उजाड स्थानमा प्रचार गर्दाखेरि उजाड स्थानमा पनि प्रचारले के गर्दछ? मानिस खिचेर ल्याउँदछ। उसले त्यो प्रचारलाई खस्रो शब्दमा प्रचार गरेको छ र पनि मान्छे खिचेर आएको छ। कुनै एकजना पास्टर बाले साह्रो मजाले भनेको छ, जसले संसारमा नि हजारौँ मानिसहरूको मेगा चर्च स्थापना गरे, सक्सेसफुल मिनिस्ट्री। उसले चाहिँ के भनेको छ भने चर्चले नि परमेश्वरबाट आएको सन्देशलाई सही रूपले प्रचार गर्न चाहिँ जान्यो भनेदेखि नि गल्लीमै पनि मान्छेले खोज्दै आउँछ भनेको छ। बस्ने ठाउँ सुविधाजनक छैन भने पनि मान्छे बरु उभिएर सुन्छ तर आउँछ। चर्चले नि परमेश्वरको सत्यतालाई समातेर जिउन चाहिँ जान्यो भनेदेखि ठुलो साइनबोर्ड भएको ठाउँ नहोला, तर मानिस खिचेर आउँछ। परमेश्वरले आजको दिन तपाईँलाई त्यो प्रकाश बोक्ने मान्छे बनाउँदै हुनुहुन्छ। पनि परमेश्वरले आजको दिन चर्चलाई चाहिँ त्यो प्रकाशको मुहान बनाउँदै हुनुहुन्छ। यसलाई चाहिँ बुझ्यौँ भनेदेखि नि मान्छे आउँछै आउँछ, बढ्छै बढ्छ। यूहन्नाको जीवनलाई तपाईँले हेर्दै लानुभयो भनेदेखि उसको जीवनमा परमेश्वरबाट आएको प्रकाशको साथमा नि अरू कुराहरू पनि देख्नुहुन्छ। एउटा कुरा चाहिँ तपाईँले मत्ती 3 अध्यायको 2 पदमा खोल्नुभयो भनेदेखि यसरी लेखेको भेटाउनुहुन्छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। यूहन्नाको भित्र नि परमेश्वरको प्रकाश मात्र होइन, उसको आत्माले चाहिँ यस्तो सतर्कता चाहिँ निर्माण गरेको छ, उसले परमेश्वरको टाइम चाल पाउँदो रहेछ। उसले प्रचार गर्न जाँदाखेरि उसको प्रचार सिम्पल छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। म के सेन्स गर्दैछु? स्वर्गको राज्य खुल्न लागेको छ, परमेश्वरको घडीमा टाइम हुँदैछ, परमेश्वरको क्यालेन्डरमा डेट पुग्यो भन्ने म चाल पाउँदैछु। पश्चाताप चाहिँ गर्यो भने तिमीहरू त्यसभित्र पस्न सुरु हुन्छ। उसको आत्मा चाहिँ यति बेसी सतर्क रहेछ, उसले परमेश्वरको टाइमलाई चाल पाउँदो रहेछ, परमेश्वरको डेटलाई चाल पाउँदो रहेछ, परमेश्वरको ऋतु परिवर्तन भएको उसले महसुस गर्न सक्दो रहेछ।
अनि उसले गर्दै गरेको प्रचारभित्र चाहिँ मान्छेलाई खुसी पार्ने प्लिजिङ वर्ड होइन, तर परमेश्वरको ऋतु परिवर्तनमा नि कुन ठाउँमा चाहिँ अहिले पुगेको छ उसले त्यसलाई बुझ्न सक्दथ्यो अनि मान्छेलाई त्यसभित्र तानेर हाल्न सक्दथ्यो। हामी प्रार्थना गरौँ, परमेश्वरले चर्चको घडीलाई चाहिँ नि देख्ने बनाइदेऊ। धेरैचोटि नि चर्च यस्तो खालको बोध अवस्थामा पुगेको छ, धेरै चर्चहरू जसले परमेश्वरको समयलाई चाल पाउन सक्दैन। यो समयमा परमेश्वरले के गर्न लागेको छ धेरैलाई थाहा नै छैन। धेरै चर्चलाई मात्र होइन, मानिसहरूलाई के चाहिँ थाहा छैन भने परमेश्वरको ऋतु थाहा छैन, परमेश्वरको समय थाहा छैन, अनि परमेश्वरले गर्न लागेको कुराहरूको टाइमिङ मिस गरी पठाउँदैछ। किनभनेदेखि नि उनीहरूले संसारको प्रिन्सिपलमा चाहिँ सेवकाई चलाइराखेको छ, संसारको प्रिन्सिपलमा उनीहरू जिराखेको छ, तरिकाले चाहिँ सेवकाई गरिराखेको छ। यूहन्नाको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि नि उसले के गरेको छ, परमेश्वरको टाइमिङलाई चाल पाएको छ, परमेश्वरको समयलाई चाल पाएको छ। बाइबलमा एउटा सुन्दर कुरा इस्साकारको ट्राइबको बारेमा चाहिँ के लेखेको छ भने, man of Issachar knew the time भन्छ। इस्साकारको गोत्रको मान्छेले चाहिँ समयलाई चिन्थे र कुन समयमा कुन फैसला लिनुपर्ने हो उनीहरूले जानेका थिए भनेर बाइबलले भन्दछ। परमेश्वरले आजको दिन तपाईँ र मलाई नि त्यो समय चिन्ने मान्छे बनाउन चाहनुहुन्छ। उहाँको प्रकाश पाउने मात्र होइन, तर त्यो प्रोफेटिक रेभेलेसनमा जिउन सक्ने, जहाँनिर तपाईँले परमेश्वरको बेला भएको चाल पाउने। यूहन्नाले चाल पाएको छ स्वर्गको राज्य यति बेला नजिक आइपुगेको छ, पश्चाताप चाहिँ गर्यौ भने तिम्रो पस्छौ भन्ने कुरा एउटा युग सक्दै गरेको र अर्को समय सुरु हुँदै गरेको उसले चाल पाएको छ। अब तपाईँले यसो हेर्नुभयो भनेदेखि नि यो मान्छेको जीवनमा यो खालको सेन्सिटिभिटी चाहिँ कसरी चाहिँ निर्माण भयो त? अब प्रश्न यो आउँछ, उसले चाहिँ नि आफैलाई यस्तो खालको ठाउँमा पोजिसन गरेको थियो जहाँ उसले नि परमेश्वरको प्रकाशलाई चाहिँ समात्ने ठाउँमा थिए, परमेश्वरको समयलाई चाल पाउन सक्ने रेभेलेसन उसको जीवनमा उसले निर्माण गरेका थिए। तर प्रश्न चाहिँ यो आउँछ, उसको जीवनमा यो कुरा चाहिँ कसरी चाहिँ निर्माण भयो? अनि तपाईँ र मैले त्यस कुरालाई चाहिँ बुझ्यौँ भनेदेखि नि मलाई लाग्छ हाम्रो जीवनमा थुप्रो कुराहरू बदलाव आउन सुरु हुन्छ। तपाईँ अघि पढेकै लुका 3:2 यसरी लेखेको छ, हन्नास र कैफाका प्रधान पुजारी गिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाको छोरा यूहन्ना कहाँ आयो। यूहन्ना कहाँ बस्दो रहेछ? उजाड स्थानमा। अचम्मको छ है त, मान्छे त घरमा बस्छ, सहरमा बस्छ, तर यो मान्छेले चाहिँ घर छोडेर कहाँ जाँदो रहेछ? ऊ चाहिँ उजाड स्थानमा जाँदो रहेछ। के चाहिँ गर्थ्यो होला भन्ने मनमा प्रश्न आउँछ। अब त्यसको उत्तर बाइबलले सफासित दिएको छैन, तर तपाईँले लुका 4:1 चाहिँ हेर्नुभयो भनेदेखि यीशुको जीवनको एउटा प्रसङ्ग भेट्नुहुन्छ अनि तपाईँले त्यो दुईटालाई तुलना गर्नुभयो भने यूहन्नाको जीवनलाई अनुमान लगाउन सक्नुहुन्छ। लुका 4:1 लेखेको छ, येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। उजाड स्थानमा जाने चाहिँ यूहन्ना मात्र होइन रहेछ, बादमा गएर को पनि गएको रहेछ, प्रभु येशू पनि गएको रहेछ। अनि उजाड स्थानमा चाहिँ प्रभु येशूलाई चाहिँ पवित्र आत्माले नै अगुवाई गरेर लगेको रहेछ। अनि त्यो उजाड स्थानमा चाहिँ प्रभु येशूले के चाहिँ गर्नुभयो भनेर तपाईँ प्रश्न गर्नुहुन्छ भने लुका 4 अध्यायको अलिक तल के लेखेको छ, प्रभु येशूले 40 दिन 40 रात चाहिँ नि उपवास बस्नुभयो, प्रार्थना गर्नुभयो र परमेश्वरसित बिताउनु भयो त्यो समय। यसो त पवित्र आत्माले अगुवाई गरेर येशू प्रभु उजाड स्थानमा चाहिँ किन लगिएको रहेछ? परमेश्वरसित समय बिताउनको लागि। अब त्यो उज्यालोमा तपाईँले यूहन्नालाई हेर्नुभयो भने ऊ किन चाहिँ उजाड स्थानमा जाँदो रहेछ भन्दा नि ऊ एकान्तमा परमेश्वरसित समय बिताउने मानिस थियो। अनि उजाड स्थानको त्यो सुनसानपनाभित्र चाहिँ नि उसले घन्टौँ, महिनौ, हप्तौँ, दिनपछि दिन उसले परमेश्वरसित बिताउने गर्दथे। अब तपाईँले यो उज्यालोलाई चाहिँ यसो हेर्दै लानुभयो भने कता कता बुझ्न सुरु गर्नुहुन्छ। मेरो मनमा चाहिँ एउटा प्रश्न आएको थियो, यो मान्छेले किन चाहिँ ऊँटको रौँको लुगा लगायो?
यो मान्छेले किन चाहिँ वनमह र सलह खायो भन्ने नि उसको प्रायोरिटीहरूलाई तपाईँले देख्नुहुन्छ। उसले उजाड स्थानमा यति बेसी समय बिताएको छ, उसले उजाड स्थानमा बस्नुको लागि नि जे उजाड स्थानमा भेट्छ त्यही नै उसले चलाउन सुरु गरेको छ। ऊँटको रौँको लुगा उसले किन लाउँदैछ? किनकि त्यो ठाउँमा प्राप्त हुन सक्ने कुरा त्यति मात्र चाहिँ उसलाई लुगासित मतलब छैन, परमेश्वरसित बस्नु मतलब छ। कोही कोही बेला हाम्रो टेम्पटेसन चाहिँ के हो भन्नुहोस् त, सहर बजारमा बेसी ढल्किनु चाहिँ अलिकति अपडेटेड लुगा, करेन्ट फेसन भन्ने कुराहरू, तर यो मान्छेलाई लुगासित के छैन मतलबै छैन। उजाड स्थानमा उसले बेसी बस्नको लागि चाहिँ उसले लुगालाई प्रायोरिटी हुन दिएको छैन, जे भेटे त्यही नै लाउनु सुरु गरेको छ, ऊँटको वस्त्र। अनि तपाईँले यसो हेर्दा लानु अब बुझ्नुहुन्छ उसले मह चाहिँ किन खान्थ्यो भन्दाखेरि नि, खाना खाएन कहाँ जानुपर्छ, अब सहर को गई बस्ने, अनि उसले मह भेटेको छ, महै खानु सुरु गरेको छ। खानेकुरो उसको लागि प्रायोरिटी छैन। अनि सधैँ त मह भेट्दैन, राति भोक त लाग्छ, अनि उसले के टिपेर खान सुरु गरेको छ? सलह टिपेर खान सुरु गरेको छ। अनि तपाईँहरू जसलाई पनि सलह के हो थाहा छैन, सलह चाहिँ एक प्रकारको के हो, फट्याङ्ग्रा, फट्याङ्ग्रा टिपेर खान सुरु गरेको छ। तपाईँको मनमा नि के लाग्छ होला, पी भन्ने लाग्छ होला है तपाईँहरूलाई। एक डेढ साल अगाडि यहीँ गान्तोकमा एउटा ठाउँमा सेवाकाई हुँदै गर्दा एकजना एल्डर बाले मलाई, पास्टर बाउ सलह खानुहुन्छ? सलह मैले सुकाएर राखेको छु त, एक पोका मलाई सलह दिनुभयो। अनि घरमा ल्याएर भुटेको कसैले खाएन, मारमित्र मैले मात्रै खाएको। अनि इमान्दारी साथ भन्नु भने मिठो थिएन। मैले किन चाहिँ खाएँ भन्ने कस्तो चाहिँ हुँदो रहेछ अनि टेस्ट गर्नुको लागि खाएकोमा त दुई चारवटा खाएँ, अनि सबै खानु सकिनँ, अरू चाहिँ मारमितले सिद्ध्यायो। तर हामी दुईजना त्यो सलह खायौँ। तर सलह चाहिँ डेलिकेसी होइन, उच्च कोटिको खानेकुरो होइन। सलह चाहिँ मान्छेले नि अब खानेकुरो केही छैन भने मात्रै मान्छे त्यो खालको खानेकुरोमा पुग्छ। तर उजाड स्थानमा त्योभन्दा बेटर अरू केही पाउनै सक्दैन, वनमहभन्दा बेटर उसले केही पाउनै सक्दैन। लुगाको कुरा गर्नु हो भने त्यो छालाको पेटी र ऊँटको रौँको लुगा चाहिँ बेस्ट कुरा हो त्यहाँ पाउन सक्ने। तर उजाड स्थानमा परमेश्वरसित बस्नु चाहिँ उसको लागि यति साह्रो जरुरी थियो। उसले लुगाको परवाह गर्न छोडेको छ, खानेको कुराको परवाह गर्न छोडेको छ। उसले परमेश्वरसित चाहिँ नि लामो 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 एक्सटेन्डेड समय बिताएको छ। उसले कति समय चाहिँ उजाड स्थानमा बस्यो, कति समय चाहिँ उजाड स्थानमा उसले समय व्यतीत गर्यो, त्यो टाइम लाइन बाइबलले दिएको छैन। तर यूहन्नाको बोली, यूहन्नाको वेशभूषा, यूहन्नाको जीवनशैलीलाई हेर्दाखेरि चाहिँ नि उसले धेरै समय चाहिँ उजाड स्थानमा बिताएको छ परमेश्वरसित। त परमेश्वरसितको त्यो एकान्तमा बस्ने एउटा नियमित आदतले चाहिँ नि उसलाई यस्तो खालको ठाउँमा ठेलेर पोजिसन गरेको छ जहाँनिर चाहिँ उनीहरूले परमेश्वर बोलेको स्पष्ट सुन्न थालेको छ। परमेश्वरले देखाउँदैको टाइमिङमा नि उसको आत्माले यति सजिलोसित प्राप्त गर्न सुरु गरेको छ। तपाईँ र मेरो लागि आजको दिन एउटा शक्तिशाली सिद्धान्त चाहिँ के हो भनेदेखि नि, परमेश्वरसित समय व्यतीत गर्नुहोस्, परमेश्वरसित बस्ने समय निकाल्नुहोस्। तपाईँको मनमा आउँछ होला अब म कहाँ उजाड स्थानमा जानु भन्ने लाग्ला है त। तपाईँको मनमा प्रश्न आउँछ होला अब म कहाँ फेरि सल्लाह खाने मान्छे हुनु अनि वनमा फेरि कहाँ खोज्नु जानु भन्ने तपाईँलाई लाग्ला है त। के मैले नि ऊँटको छाला लगाउनु भन्ने तपाईँको मनमा प्रश्न आउँछ होला। तर उजाड स्थान, ऊँटको रौँको वस्त्र, वनमा र सल्लाह चाहिँ एउटा सिम्बोलिक कुराहरू। तपाईँका लागि उजाड स्थान चाहिँ के नै हुन सक्छ भन्नुहोस्, तपाईँको भित्री कोठा, जहाँनिर पनि तपाईँले बेसीभन्दा बेसी समय चाहिँ परमेश्वरसित बिताउनुहुन्छ। तपाईँको लागि तपाईँको उजाड स्थान चाहिँ घरले तपाईँलाई त्यो ठाउँ प्रोभाइड गर्नु सकेन भने पनि समय निकाल्नु र एकान्तमा परमेश्वर कहाँ जानु, परमेश्वरसित बस्नु, परमेश्वरसित समय व्यतीत गर्नु। आधुनिक चर्चले नि यो कलालाई चाहिँ के गर्दछ, बिस्तारै हराउँदै लाँदैछ। परमेश्वरसित लामो समयसम्म नि एकान्तमा समय बिताउनु भन्ने कुराहरू। अनि त्यसको प्रभाव चाहिँ के देखा पर्दैछ भनेदेखि हामीसित प्रोग्राम छ तर प्रकाश छैन। चर्चसित भव्य स्ट्रक्चर छ तर भिडलाई आकर्षित गर्न सक्ने के छैन भन्नुहोस् त, परमेश्वरको जीवन छैन। तर परमेश्वरले आजको दिन हामीलाई नि त्यो उजाड स्थानमा बोलाउँदै हुनुहुन्छ। के तपाईँ उहाँसित समय व्यतीत गर्न इच्छुक हुनुहुन्छ? अब मजाको कुरा सुन्नुहोस्। लुका 3:1 र 2 पद अघि पनि पढेको, तर म फेरि पढ्दैछु। कैसर तिबेरियसको शासनकालको 15औं वर्षमा पन्तियस पिलातस यहुदियाका हाकिम थिए। त्यसबेला हेरोद गालिलका शासक थिए। तिनका भाइ फिलिप इतुरिया र त्राखोनितसका शासक थिए अनि लुसानियस अबिलेनेका शासक थिए। अन्नास र कैफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाको छोरा यूहन्ना कहाँ आयो। साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि, तपाईँले यो बाइबलको एउटा खण्डलाई, 1 र 2 पदको एउटा खण्डलाई हेर्नुभयो भने 7जना पावरफुल मान्छेहरूको कुरा गरेको छ। हेर्नुहोस् ल, त्यति बेला रोमको सम्राट चाहिँ को थियो अरे? कैसर थियो अरे। त्यति बेला यहुदियाको बडा हाकिम चाहिँ को थिए? पिलातस थिए। गालिलको शासक चाहिँ हेरोद थिए। इतुरिया र त्रखोनितसका शासक चाहिँ फिलिप थिए। अबिलेनेका शासक चाहिँ लुसानियस थिए। अनि त्यति बेलाको प्रधान पुजारी चाहिँ हन्ना र कैफा थिए। 7जना यति साह्रो शासकको ओहदामा बसेको मानिसहरूको वर्णन गरेको बादमा चाहिँ नि लास्ट लाइनले चाहिँ के भन्छ, तर परमेश्वरको वचन चाहिँ हन्नाकोमा आएन, कैसरकोमा आएन, फिलिपकोमा गएन, हेरोदकोमा गएन, उजाड स्थानमा बस्ने यूहन्ना कहाँ आयो। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरसित जब हामी समय व्यतीत गर्न सुरु गर्छौँ नि, शासकले चाल नपाएको कुरा चाहिँ परमेश्वर तपाईँलाई बताउन सुरु गर्नुहुन्छ। ज्ञानी मानिसहरूको पहुँचभित्र नभएको कुरा चाहिँ परमेश्वरले तपाईँको पहुँचभित्र ल्याउन सुरु गर्नुहुन्छ। अनि तपाईँलाई दिँदै गरेको प्रकाशभित्र भएको शक्ति चाहिँ यति साह्रो प्रभावशाली हुँदछ, कैसरले पनि त्यो प्रभाव उत्पन्न गर्न सक्दैन। हन्ना र कैफाको चेयरले, ओहदाले पनि मानिसको जीवनमा त्यो इम्प्याक्ट क्रिएट गर्न सक्दैन, जुन इम्प्याक्ट चाहिँ यूहन्नाले पाउँदै गरेको सन्देशले चाहिँ क्रिएट गरेको छ। आजको दिन परमेश्वर तपाईँलाई शासकहरूको बिचमा नि एउटा अलग्गै किसिमको मान्छे बनाउन चाहनुहुन्छ। तपाईँ शासक होइन होला, तर परमेश्वरको आवाज सुन्ने मान्छे हुनुहुन्छ। तपाईँ एउटा उच्च ओहदामा बसेको मान्छे हुनुहुन्न होला, तर परमेश्वरको प्रकाशलाई समात्ने मान्छे हुनुहुन्छ। अनि तपाईँको प्रभावसित नि धेरैचोटि शासकहरूको डराउन सुरु हुन्छ। तपाईँको प्रभावसित नि धेरैचोटि कसले आरिस गर्न सुरु गर्दछ भने पोजिसनमा बसेको मानिसहरूले के गर्न सुरु गर्दछ? आरिस गर्न सुरु गर्दछ। तपाईँले परमेश्वरको उपस्थितिमा उहाँसित समय बिताउने प्रायोरिटीलाई चाहिँ नि जिन्दगीमा समात्न चाहिँ जान्नुभयो भनेदेखि नि यसले तपाईँको जीवनलाई कहाँदेखि कहाँ पुर्याउँछ, तपाईँ छक्कै पर्नुहुन्छ। उसको भित्र नि यस्तो खालको सेन्सिटिभिटी डेभलप भएको छ। अब उजाड स्थानमा उसले के गर्यो भन्दाखेरि, अब प्रभु येशूको जीवनलाई हेर्नु हो भनेदेखि र यूहन्नासित तुलना गर्नु हो भने यूहन्नाले पनि प्रभु येशूले जस्तै प्रार्थनामा समय व्यतीत गरेको हुनुपर्ने हो, परमेश्वरको वचनमा समय व्यतीत गरेको हुनुपर्ने हो। किनभनेदेखि नि यूहन्नालाई वचन पनि पर्याप्त थाहा रहेछ। मान्छेले आएर सोधेको छ यूहन्नालाई, के चाहिँ सोधेको छ भनेदेखि तिमी को चाहिँ हौ, तिमी कुन अधिकारले प्रचार गर्दैछौ भन्दाखेरि यूहन्नाले के भनेको छ, म चाहिँ उजाड स्थानमा कराउने एउटा आवाज भनेको छ। तर यूहन्नाले नि यो जो भन्दैछ नि उसले कहाँबाट निकालेको तपाईँलाई थाहा छ? यशायाको किताब 40 अध्यायको 3 र 5 पद कोट गर्दैछ। त्यसको मतलब उसलाई पुरानो करार थाहा रहेछ। उसले नि उजाड स्थानमा के गर्यो भन्दा परमेश्वरसित समय व्यतीत गर्दैछ, पवित्र आत्माको अभिषेकमा जीवन बिताउँदैछ, वचनमा समय व्यतीत गर्दैछ। अनि त्यसले उसलाई परमेश्वरको प्रकाश पाउने ठाउँमा ल्याइ पुर्याएको छ। यस्तो खालको कुरा उसले चाल पाउन सुरु गरेको छ, जो शासक उच्च ओहदामा बसेको मानिसहरूले चाल पाएको छैन। उसले परमेश्वरको समयलाई चाल पाउने, परमेश्वरको क्यालेन्डर र घडीलाई चाल पाउने ठाउँमा ऊ पुगेको छ। उसको भित्र नि यस्तो खालको सेन्सिटिभिटी निर्माण भएको छ, तपाईँले बादमा गएर हेर्नुभयो भनेदेखि उसले बप्तिस्मा दिनु सुरु गरेको छ। बप्तिस्मा लिन मान्छे भिडको भिड आउँथे, यर्दन नदीको किनारमा भिड जम्थे। तर त्यो भिडमा नि येशू आउनु भएको छ। येशूलाई कसैले पनि चिनेको छैन उद्धारकर्ता भनेर। तर त्यो भिडमा नि यूहन्नाले यसो हेर्दाखेरि नि कहिले नदेखेको येशूलाई हेर्दाखेरि चाहिँ के भनेको छ? हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। कसरी कसरी चिनेको छ। अझै त्योभन्दा अलिकति अगाडि पढ्नुभयो भने नि यूहन्नाको यो टाइम आइपुग्नुभन्दा अगाडि एक दिन प्रभु येशू बाटोमा जाँदै हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायको 29, 30 र 35 देखि 37 पढ्नुभयो भने यसरी लेखेको भेटाउनुहुन्छ। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारका पाप उठाइ लैजानु हुने परमेश्वरको थुमा, उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। फेरि अर्को दिन यूहन्नाका चेलाहरूमध्ये दुईजनासँग उभिरहेका थिए। उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरको थुमा। उनले भनेको कुरा सुनेर ती दुई चेलाहरू येशूको पछि लागे। यूहन्नाको आत्मा चाहिँ नि यतिसम्म चाहिँ सेन्सिटिभ भइसकेको रहेछ, छेउबाट त्यो क्राउडमा नि येशू जाँदै गर्दा नि उसले चाल पाएको छ परमेश्वरको थुमा भनेर। हेर संसारका पाप उठाइ लैजाने परमेश्वरको थुमा। परमेश्वरसित जब तपाईँले समय व्यतीत गर्नुहुन्छ नि, तपाईँको आत्मा चाहिँ नि सतर्कताको त्यो ठाउँमा पुग्दछ। तपाईँले आत्माको संसारको सानोभन्दा सानो कुरा पनि चाल पाउन सुरु गर्नुहुन्छ, ठुलोभन्दा ठुलो कुरा पनि तपाईँले चाल पाउन सुरु गर्नुहुन्छ। अनि तपाईँले त्यसलाई जब सेवकाईको रूपमा जिउन सुरु गर्नुहुन्छ, जीवनशैलीको रूपमा जब जिउन सुरु गर्नुहुन्छ नि, मानिस तपाईँहरूतर्फ खिचेर आउन सुरु हुँदछ, भिड तपाईँतर्फ खिचेर आउन सुरु हुँदछ। किनकि आजको दिन संसारलाई चाहिएको चाहिँ के हो तपाईँलाई थाहा छ? प्रोग्राम होइन, म्युजिक होइन, टेक्निक होइन। संसारलाई चाहिएको चाहिँ के हो? ईश्वरको जीवनले भरिएको प्रकाश। अनि यो कुरा चाहिँ नि परमेश्वरले चर्चमा खन्याउँदै हुनुहुन्छ। यो कुरा परमेश्वरले व्यक्तिहरूको जीवनमा खन्याउँदै हुनुहुन्छ। मैले यूहन्नाको जीवनलाई यो प्रकारले कहिले पनि हेर्ने समय लिएको थिएन। तर केही दिन अगाडि मैले बाइबल पढ्दै थिएँ, मेरो मनमा प्रश्न आएको आएकै आएको आएकै। अनि म चाहिँ जब बाइबल पढ्दाखेरि प्रश्न आयो भनेदेखि चाहिँ के गर्छु भनेदेखि नि पेन होइन पेन्सिल निकाल्छु, अनि जुन ठाउँ पनि बुझेन गोलो बनाउँछु, डेट लगाउँछु, क्वेसन मार्क गर्छु अनि खोज्नु सुरु गर्छु। मेरो बाइबलको कतिवटा खण्डमा आज पनि क्वेसन मार्क त्यतिकै छ। यूहन्नाको बारेमा पनि मैले किन चाहिँ ऊँटको छाला लाउनु पर्यो, किन चाहिँ वनमा सल्लाह खानु पर्यो, किन चाहिँ सहरमा प्रचार नगरेर उजाड स्थानमा प्रचार गर्नु पर्यो, मैले प्रभुलाई सोध्न सुरु गरेँ, खोज्न सुरु गरेँ। अनि बिस्तारै के हुन थाल्यो, यो कुराहरू परमेश्वरले उज्यालोमा ल्याउन सुरु गर्नुभयो। मैले क्वेसन मार्क मेटाएँ, त्यो ठाउँमा लेख्न सुरु गरेँ। फेरि तपाईँ र मैले नै आजको दिन यूहन्नाको जीवनलाई चाहिँ हेऱ्यौँ भनेदेखि नि परमेश्वरको जीवन र प्रकाशको एउटा शक्तिशाली सिद्धान्तलाई देख्नुहुन्छ, जसले नै तपाईँको सेवकाई गर्ने, तपाईँको प्रचार गर्ने, मान्छेको लागि प्रार्थना गर्ने सबै कुरालाई नै के गर्दछ, बदलाउँदछ। हामी प्रार्थना गरौँ, प्रभु मलाई त्यो ठाउँमा लैजानुहोस्, प्रभु मलाई त्यो ठाउँमा पुर्याउनुहोस्। आउनुहोस्, हामी यति बेला केही समय प्रार्थनामा जाँदैछौँ।